ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ नमः शिवाय। समादरणीय भक्त सज्जनवृन्द, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी चर्चा गर्दैछौँ महामृत्युञ्जय मन्त्रको बारेमा। यो मन्त्रलाई मृत्यु विजय मन्त्र, त्र्यम्बक मन्त्र वा रुद्र मन्त्र पनि भनिन्छ। विश्वास गरिन्छ कि यस मन्त्रको जपले मृत्यु, रोग र दुःखलाई पराजित गर्न सक्छ। अब आउनुहोस् यो अद्भुत मन्त्रलाई विस्तारपूर्वक बुझौँ। महामृत्युञ्जय मन्त्रको उत्पत्ति भगवानको श्वासबाट भएको हो। यस मन्त्रलाई भगवान शिव, विशेष गरी त्र्यम्बक अर्थात् तीन नेत्र भएका महादेवलाई समर्पित गरिएको छ। यो मन्त्र हामीले ऋग्वेदमा प्राप्त गर्न सक्छौँ। पुराण अनुसार ऋषि मार्कण्डेयलाई मृत्युको समयमा यमराजबाट जोगाउन यही मन्त्रको जप गरिएको थियो सज्जनवृन्द। त्यसपछि यो मन्त्रलाई जीवन रक्षक मन्त्र मान्न थालिएको हो। यो मन्त्र यस्तो छ: ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। अब हामी यसलाई शब्द शब्द गरेर बुझ्ने प्रयास गर्नेछौँ। ओम ओम भन्ने बित्तिकै हामीहरूले सृष्टिको मूल ध्वनि बुझ्नुपर्नेछ। सबै मन्त्रहरूको आधार यसले ब्रह्माण्डीय ऊर्जा र दिव्यता प्रतिनिधित्व गर्छ सज्जनवृन्द। त्र्यम्बकमको अर्थ हो त्रि भनेको तीन, अम्बक भनेको नेत्र, जसको तीन नेत्र छन् अर्थात् भगवान शिव। तेस्रो नेत्र ज्ञान, शक्ति र विनाशको प्रतीक हो। अब त्र्यम्बकम यजामहे, यजामहेको अर्थ हो हामी पूजा गर्छौँ, ध्यान गर्छौँ, भक्ति गर्छौँ। सुगन्धिम को अर्थ हो जसको गुण सुगन्ध जस्तै चारैतिर फैलिएको छ। शिवको कृपा जसरी जीवनलाई पवित्र र सुगन्धित बनाउँछ सज्जनवृन्द, यसै गरी पुष्टिवर्धनमको अर्थ हो जीवनमा बल, स्वास्थ्य, समृद्धि र विकास दिने। उर्वारुकम पकाएको फल, विशेष गरी खरबुजा वा काँक्रो बेलमा पाक्छ, लहरामा पाक्छ र पाकेपछि आफै छुटेर जमिनमा खस्छ। त्यसरी नै इव भनेको जस्तै, यसरी गरी बन्धनान भनेको बन्धनहरू, संसारका दुःख, रोग र मृत्युका बेडीबाट, मृत्युबाट मुक्षीय, मुक्त गर। मामृतात्, हे भगवान, अमरत्व वा अनन्त जीवन सुखबाट कहिल्यै वञ्चित नगर भनेर यो मन्त्रमा भनिएको छ। अब हामी यस मन्त्रको पूर्ण अर्थ बुझौँ। यसको समग्र अर्थ यसरी बुझ्न सकिन्छ सज्जनवृन्द। हे त्रिनेत्रधारी महादेव, हामी तपाईँको पूजा गर्छौँ जसको कृपा सुगन्ध जस्तै चारैतिर फैलिएको छ, जसले जीवनलाई पोषण र वृद्धि दिन्छ। हामीलाई संसारका बन्धन र मृत्युबाट मुक्त गरिदिनुहोस् प्रभु, र अमर आनन्द र मोक्ष प्रदान गरिदिनुहोस् प्रभु, हे परमात्मा भनेर यो मन्त्रमा भनिएको छ सज्जनवृन्द। महामृत्युञ्जय मन्त्रलाई जीवनदायिनी मन्त्र पनि भनिन्छ। यसको लाभ यस प्रकार रहेका छन्। रोग, शोक र मृत्युको भय कम हुन्छ। यो मन्त्र जप्नाले मानसिक शान्ति, स्थिरता र आत्मबल बढ्छ सज्जनवृन्द। अनि कठिन समयमा आशा र विश्वास मिल्छ। नकारात्मक ऊर्जा, बाधा र सङ्कटबाट रक्षा हुन्छ। नियमित जपले दीर्घायु र स्वास्थ्य प्रदान गर्छ सज्जनवृन्द। अन्ततः आत्मिक शुद्धि र मोक्षतर्फ मार्ग प्रशस्त हुन्छ। अब कुरा गरौँ महामृत्युञ्जय मन्त्र कसरी जप्ने।
बिहान वा बेलुकी स्नान गरी पवित्र मनले भगवान शिवको ध्यान गर्दै जप गर्नु उत्तम हुन्छ सज्जनवृन्द। शिवलिङ्ग वा शिवको तस्बिर अगाडि बसेर दीप प्रज्वलन गरी सुरु गर्न सकिन्छ। रुद्राक्षको माला प्रयोग गरेर 108 पटक जप गर्न पनि सकिन्छ। लगातार 21 दिन वा 40 दिनसम्म दैनिक जप गर्दा विशेष फलदायी हुन्छ। जप गर्दा मन शुद्ध र ध्यान एकाग्र, आवाज स्पष्ट हुनुपर्छ सज्जनवृन्द। तर ध्यान दिनुपर्ने कुरा के हो भने मन्त्रको वास्तविक शक्ति विश्वास, श्रद्धा र निरन्तर साधनामा निर्भर हुन्छ सज्जनवृन्द। हामीलाई खाँचो छ त केवल विश्वास र श्रद्धाको। सज्जनवृन्द, महामृत्युञ्जय मन्त्र केवल शब्द मात्र होइन, यो जीवन र आत्माको रक्षा गर्ने शक्ति हो। यदि तपाईले दैनिक जीवनमा यस मन्त्रलाई श्रद्धापूर्वक जप गर्नुभयो भने तपाईलाई स्वास्थ्य, शान्ति र आध्यात्मिक उन्नति प्राप्त हुनेछ। यदि यो भिडियो तपाईलाई मन पर्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। ओम नमः शिवाय। जय भोलेनाथ।